सेवारो, गुड मर्निङ एभ्रिवान। आज चाहिँ म तपाईँहरूलाई एउटा मैले सिकेको क्या, हिजोको 2 दिने तालिममा क्या मैले कुराहरूलाई मनन गरेको क्या, मानिस किन सफल भएन, मानिस किन एक्लो छ, मानिस किन दुखी छ भन्दाखेरि उसले आफ्नो परिवारलाई, आफ्नो साथी सङ्गीलाई, आफ्नो वरपर भएको व्यक्तित्वको हुन्छ नि बौद्धिकताको धनीलाई एउटा अवसरहरूलाई पहिचान गर्न सकेन, त्यसको मूल्य मान्यता गर्न सकेन रहेछ क्या। अनि यो कुरामा म मनन गर्थेँ, तर हिजो एकदम क्लियर भयो क्या, एउटा जो पनि सफल व्यक्ति छ उसले हरेक कुराको भ्यालु गरेको छ क्या, आफ्नो परिवार, समाज है, मानिसहरूको सोच विचारलाई है सकारात्मक तरिकाले लगेको छ। हामी पनि अगाडि जाउँ, हामी पनि संसारमा केही इम्प्याक्ट पारौँ, अरूलाई प्रोत्साहन गरौँ, अरूलाई है केही सहजता होस्, उहाँहरूमा सिप होस्, रोजगार होस्, उनीहरू आफूमा आत्मनिर्भर होस् भन्ने चाहिँ क्वालिटी हुँदो रहेछ क्या एउटा सफल है, एउटा सक्सेसफुल व्यक्तिमा। अनि अहिलेको सिनारीमा त्यो छैन क्या एभ्रिवान, न कसैले आफ्नो भ्यालु गर्छ, न परिवार, साथीभाइ, समाज है, अनि छैन क्या त्यो अरूलाई प्रोत्साहन गरौँ, अरूलाई राम्रो तरिकाबाट लगौँ, आफू पनि राम्रो हौँ, केही इम्प्याक्ट पारौँ समाजमा भनेर। सो जति पनि कुराहरू छ, म प्रोग्रामहरू गएँ, कहीँ ट्राभल गऱ्यो भने स्वतः त्यो कुराहरू बुझ्दै जान्छु अनि खुसी लाग्छ। त्यही हो, बिहानको समय योग ध्यान गरौँ, सधैँ सकारात्मक भएर अगाडि बढौँ आफ्नो लागि र अरूको लागि। Love you all. आज चाहिँ मैले भिडियो बनाइनँ योगा गरेको। आज म तपाईँलाई यो ठाउँमा जोडिएको मेरो यादहरूलाई म भन्छु। एक एक ठाउँ एक एक बारी है। यहाँ पहिला यस्तो थिएन क्या, यहाँ पहिला है दुईवटा सुपारीको बोट थियो, यहाँनिर लालचनहरू थियो क्या, किम्बुहरू थियो। यहीँ खाइन्थे, यहीँ खेल्थे, यहीँ कुद्थे। मतलब मेरो एउटा बचपनको त्यो हरेक यादहरूलाई म जब यहाँ आउँछु स्वतः मलाई त्यो कुराहरू याद हुन्छ। मेरो साथीहरूसँग खेलेको, मेरो साथीहरूसँग नाचेको, गाएको, भाँडाकुटी खेलेको है, भूतबाजी खेलेको। अनि भाँडाकुटी खेल्दाखेरि जहिले म घरमा कहिले बस्दिनँ थिएँ, विदेश जान्थेँ म, हुन्छ नि भाँडाकुटी खेल्दाखेरि पैसा कमाउनु, पैसा भन्नुहुन्छ भने कहाँ छ हाम्रो पैसा, त्यो पैसा झारै छैन रहेछ क्या। यस्तैहरू पैसा हुन्थ्यो कि पैसा, पैसा यो 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ क्या। अनि यो पैसा, पैसा हाम्रो पैसा सानोको तुमा। अनि